Namaste guys, so you are watching Yoho Connection on Yoho TV HD. This is your host Shalu Tamang.
And me Christina Sherpa. र सधैँ चाहिँ आज पनि हामी फेरि लाइभ आइसक्यौँ तपाईँहरूसँग कनेक्ट हुनको लागि, because this is Yoho Connection time र 5 बजीदेखि 6 बजीसम्म हामी तपाईँहरूसँग कनेक्सन बिल्ड गर्न ट्राई गर्दैछौँ र गर्ने नै छौँ होपफुली।
You can call us होइन, हाम्रो नम्बर चाहिँ स्क्रिनमा स्क्रल गरेको हुन्छ। Our number is 4487641 र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। हामी इन्टरटेनको साथसाथै डिफ्रेन्ट विषयको हुन्छ नि टपिकहरूमा कुराकानी पनि गर्न सक्छौँ।
आजकल हामी एकदमै अलिक सिरियस टपिकमा कुरा गर्दैछौँ, which is very good पनि, किनभने I think अहिले सबैजनाको लाइफ नै सिरियस छ because of कोभिडले गर्दाखेरि अनइम्प्लोइमेन्ट, स्कुलहरू पढ्न पाइरहेको छैन एन्ड अल the गाह्रो भइरहेछ नि त सबैजनालाई। सो अलिकति सिरियस साइडमा नै जाउँ, बट युजली हाम्रो सो it's entertaining so, हामी चाहिँ मजाको गफ गर्ने गर्दथ्यौँ प्रायः चाहिँ।
त्यही त। अब अहिले होइन, अहिले कोभिड-19को केसहरू अब बढ्दै गइरहेछ नि त। सो why not यही कुरा लाइक यही टपिकमा कुरा गर्ने के पिपलहरूलाई लाइक एभ्री डे रिमाइन्ड त गर्नु पऱ्यो नि त, लाइक त्यही त रिमाइन्ड गर्नुपर्छ।
Yeah, surely we have to remind people कि उहाँहरूले के के गर्नुपर्छ गर्नु हुँदैन भनेर कोभिडलाई, to stay safe from COVID-19.
Like still पिपलहरू चाहिँ अब अहिले निषेधाज्ञा थपिएको रहेछ नि त।
Yeah, I think आज भर्खर मैले पनि न्युज थाहा पाएँ, निषेधाज्ञा is extended as everybody expected होइन।
extended भनेर एज एक्सपेक्टेड सबैले यही नै भन्नु थियो कि अफकोर्स लम्बाउँछ लम्बाउँछ, इनफ्याक्ट हुन्छ नि लकडाउन जसरी नै हुनसक्छ भन्दै थियो होइन, which is pretty good होइन।
Let's see.
बट हुन्छ नि यो लाइक लम्बाएर मात्र त solution like it's not the solution के, लाइक गभर्मेन्टले पनि केही प्रोग्रेस गर्नु पर्यो होइन।
सो हामी त्यसको बारेमा आज छलफल गर्नेछौँ, तपाईँहरूले कल गर्न सक्नुहुन्छ, बट अबको लागि चाहिँ let's go to our opening music video.
Opening music video and we'll be right back. आउँदैन आउँदैन।
Welcome back guys after that music video. Hope you guys enjoyed. We'll be playing few more music videos for you guys. But तपाईँहरूले कल पनि गरेर कनेक्सन बिल्ड गर्न सक्नुहुन्छ। Number is scrolling on the screen, 4487641 is the number. र आज पनि हामी तपाईँहरूसँग कनेक्सन बिल्ड गर्न आइसकेका छौँ, तपाईँले कल गर्न सक्नुहुन्छ। र आज म र शालु फेरि आइसक्यो तपाईँहरूसँग मिठो गफ गफ गर्नको लागि। र आज हामी कोभिड-19को कुरा गर्दैछौँ, like why it is very important र कुरा गर्नै नै पर्छ। सो कलर हुनुहुन्छ, को बोल्नुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट, उहाँसँग कनेक्ट हौँ। हेलो हेलो, नमस्ते साङ्गुजी, सन्चै हुनुहुन्छ?
ए हजुर। हजुर हजुर, सन्चै।
धेरै पछि कल गर्नुभयो त, लास्टै बिजी हुनुहुन्थ्यो कि क्या हो?
मेरो टक्क यो कलिङ सोमा चाहिँ टक्कै टाइममा क्लास परेर। हजुर हजुर
ठ्याक्कै क्लास परेर हजुरको? अह ठिकै छ, तर आज सम्झेर कल गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you.
so साङ्गुजी, निषेधाज्ञा, it's almost been a month, almost been a week, I'm so sorry, निषेधाज्ञा जारी गरिएको।
हजुर हजुर।
सो हजुरलाई चाहिँ कस्तो हुँदैछ त अहिले गुम्बातिर?
हजुर
गुम्बातिर अस्ति हामी चैत महिनामा यता आएको गुम्बाभित्र,
हजुर
सुनिराख्नु भएको छ भने मेरो भयो।
अनि चैतदेखि भित्रभित्रै हो अहिले पनि त्यस्तै
हजुर हजुर। अनि साङ्गुजीले खाजा खानुभयो त?
खाजा भइसक्यो भनौँ,
हजुर
भइसक्यो भनौँ।
भइसक्यो। सो आज चाहिँ हामी कोभिड-19को बारेमा कुरा गर्दैछौँ र कोभिड-19को विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ जतिको मान्छेहरू आत्तिरहेका छन् नि त, इन्टायर पब्लिक, not just नेपालमा, धेरै कन्ट्रीहरूमा सबैजना आत्तिरहनु भएको छ। मलाई चाहिँ के लाग्छ भने yeah it's a serious thing, तर धेरै आत्तिनु पर्दैन जस्तो लाग्छ, किनभने नेपालमा रिकभरी रेटहरू पनि धेरै छ नि त। I think अहिले 12,000 एक्टिभ केसेस छ र रिकभरी केसेसहरू धेरै छ, 12,000 भन्दा पनि बेसी छ। सो तपाईँलाई चाहिँ त्यसको बारेमा के लाग्छ कि यस्तो मान्छेहरू आत्तिरहेछ र लकडाउनमाथि लकडाउन, I mean निषेधाज्ञामाथि निषेधाज्ञा एक्सपान्ड गरिरहेको छ नि त, so what do you think about it?
यसको बारेमा चाहिँ के भने अब त्यो खासै अब डराउनु पर्छ भन्ने छैन। अब मान्छे जन्मिन्छ, जन्मेपछि अब बुढो बन्छ, बुढो भएपछि रोग लाग्छ, रोग लागेपछि मर्छ नि। त्यति त अब यो लाइफको एउटा साइकलै जस्तो हो नि त।
हजुर हजुर हजुर
अब त्यो हाम्रो देश हाम्रो बुद्धिज्मबाट गयो भने चाहिँ अब त्यो फेरि अब मान्छे कति कति सुसाइड गर्ने हुन्छ नि त।
हजुर
त्यो चाहिँ लास्ट चाहिँ अब अलिकति थर्ड क्लास मान्छे जस्तो अब अलिक कमजोर शरीर भएको त्यो चाहिँ अलिक ठुलो नभएको।
हजुर हजुर। सो शालु पनि क्वेसन गरेर साङ्गुजीलाई, I think this is यो तपाईँहरूको फर्स्ट टाइम हो टक गरिरहेको दुवैजनाको।
अब त्यो
मेबी होला होला।
या साङ्गुजी, सो मिट शालु, शालु मिट साङ्गुजी।
हेलो हेलो साङ्गुजी।
हजुर।
सो आज तपाईँले लाइक तपाईँ र मेरो कन्भर्सेसन चाहिँ फर्स्ट टाइम भयो होइन।
हेलो।
I'm really happy to know you अनि हामीलाई कल गर्दै गर्नु होला होइन।
ए
एन्ड अल्सो हुन्छ नि लाइक यो पेन्डेमिकलाई चाहिँ मान्छेहरू एकदम आत्तिरहेछ क्या, they are panicking more होइन। अनि लाइक रेगुलर लाइक हुन्छ नि नर्मल डेथ चाहिँ लाइक मान्छेहरूको लाइक सुसाइड एन्ड अल दोजबाट पनि हुन्छ नि त धेरै जस्तोको त।
हजुर
कोरोनाभन्दा पनि धेरै जस्तो सुसाइड एन्ड नर्मल नन कम्युनिकेबल डिजिजहरूबाट पनि हुन्छ नि त। सो do you होइन, आत्तिन त पर्छ होइन, आत्तिन त पर्छ, बट तपाईँलाई चाहिँ के लाग्छ त?
हजुर। त्यो मान्छेहरू सोचाइ अलिकति अब थिङ्किङ अलिकति अब पासमा नसोचेर अब मान्छे सानो सोच्यो नि त, आफू मात्रै आफू मात्रै सोच्यो।
हजुर।
अनि त्यो गरेपछि मान्छेले अब त्यो भित्रभित्र स्ट्रेस भएर डिप्रेसनमा गएर त्यसपछि अब सुसाइड गर्ने कहाँ पुग्छ मान्छे।
हजुर।
अब खासै सुसाइड गर्नु पर्दैन कि खास मान्छे जन्म एक लिन्छ नि, अब त्यो जन्ममै अब यसरी सुसाइड गर्ने, अब यो रोग लाग्यो नि, रोग त लाग्छ नि, अब रोग त कोभिड-19 मात्रै होइन, योभन्दा अगाडि अगाडि रोग त नै आइसक्यो नि त।
हजुर हजुर।
अब त्यो आफूले प्रिभेन्सन गर्ने क्या, कसरी प्रोटेक्ट गर्ने,
हजुर।
हजुर हजुर।
कसरी लड्ने भन्ने नि अब।
लाइक यो कोभिड-19 चाहिँ अब एकदम इजिली स्प्रेड हुन्छ, लाइक कम्युनिकेबल डिजिज हो नि त यो।
हजुर
अनि त्यही भएर चाहिँ मान्छेहरू चाहिँ लाइक एकदम आत्तिरहेछ क्या।
हजुर।
इफ यो अब कम्युनिकेबल थिएन भने पनि मान्छेहरू यति धेरै लाइक प्यानिक हुँदैन थियो होला, बट यति छिटो like I think this is the first time होला क्या यति छिटो कुनै डिजिज स्प्रेड। नो, 100 इयर्सभन्दा अगाडि पनि थियो साँच्ची, do no?
या, यस्तो डिजिजहरू इन the हिस्ट्रीमा पनि छ होइन, कतिको क्योर अहिलेसम्म भेटेको छैन। इभन क्यान्सरको नि क्योर छैन, किमोथेरापी हुन्छ, कतिजना क्योर हुन्छ, कतिजना हुँदैनन्।
छैन।
बट क्यान्सर भयो एन्ड I think AIDS भयो एन्ड I think अरू पनि यस्तै डिजिजहरू छ जुनको क्योर अहिलेसम्म छैन, but people are still getting over with नि त होइन। So I think corona virus might be the next disease यस्तो होइन, इफ कुनै भ्याक्सिन पाएन भने चाहिँ पिपुल will be हुन्छ नि के भन्छ used to living with it होइन। मास्क सेनिटाइजहरू गर्ने चाहिँ नर्मल हुन्छ नि त, न्यू नर्मल भने जस्तो। तपाईँलाई त्यस्तो लाग्छै लाग्दैन?
अब हामी त अब अस्ति चैत महिनादेखि भित्र गुम्बामा छिरेको होइन हजुर।
चैत भनेपछि it's been a long 4 or 5 months.
त्यसपछि अब अहिलेसम्म भित्रभित्र अहिलेसम्म हामी बाहिर गएकै छैन हजुर। हामी सेफ्टी नै छ अब, खासै हामीले त्यस्तो चिन्दै नै छैन, हामीलाई त्यस्तो बाहिर जानुपर्ने जरुरी छैन त्यस्तो। अब हामी त्यस्तो खासै काम पनि गर्दैन नि त। अब तपाईँहरूको लागि बेग्लै भयो, हाम्रो लागि बेग्लै भयो, त्यो भएको त अब काम गर्नुपर्छ जस्तो झन् हामी त त्यस्तो घुमाउमै लाइफमा बसिरहेको, अब त्यो खास चाहिँ हामीले त्यस्तो मतलबै हुँदैन बाहिरको।
त्यो त एक वर्ष बित्न आँटिसक्यो है कोरोना लागेको पनि।
हजुर
डिसेम्बरमा आएको थियो कोभिड-19 एन्ड अगस्त भइसक्यो, it's been like 8-9 months होला।
या, डिसेम्बरमा डिस्कभर। या, तर भन्नुपर्दा अरू कन्ट्रीहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ कतिवटा कन्ट्रीहरू रिकभर भइसक्यो, इभन वुहान जहाँबाट एपिसेन्टर
एक्ज्याक्टली, लाइक वुहानबाट लाइक आएको हो नि त। लाइक चाइनाले पनि अहिले एकदमै लाइक राम्रो गरिरहेछ क्या, रिकभरी एकदम छिटो भइरहेछ।
रिकभरी भइरहेको छ नि त,
हजुर
प्रपर म्यानेजमेन्ट र proper tracking plus test.
It's because हुन्छ नि आइसोलेसन सेन्टरहरू पनि उनीहरूले एकदम छिटो छिटो प्रोभाइड गर्यो नि त।
Yeah.
अब नेपालमा पनि त्यस्तै गऱ्यो भने त अफकोर्स डेफिनेटली हुन्छ होइन। लाइक अनि सिल पनि गर्नुपर्छ कि काठमाडौँको मान्छेहरूलाई out of the valley or अरूको भ्यालीको मान्छेहरूलाई चाहिँ भित्र आउनु दिनु पनि भएन क्या।
हजुर
त्यसो गऱ्यो भने चाहिँ it would have been more better होइन।
हजुर।
ओके,
सो साङ्गुजीले आज धेरै पछि कल गर्नुभयो र शालुसँग पनि कुरा भयो।
साङ्मु चाहिँ कहाँबाट बोल्दै हुनुहुन्छ?
कपन
कपन। ए, कपनबाट।
कपन।
ओहो, मेरो घर पनि त्यतै छेउछाउ हो नि,
हजुर।
हामी सबैजना छिमेकीहरू परेछ।
छिमेकी रहेछ।
सो साङ्गुजी, सो अब चाहिँ गीत डेडिकेसनतिर जाउँ है।
ए हजुर हजुर। के हुन्छ
सो हजुरले को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ यो गीत?
को?
गीत चाहिँ स्पेसली तपाईँहरूलाई, तपाईँ दुईजनालाई
Thank you.
हजुर, thank you.
अनि मेरो फ्रेन्ड फ्यामिली अनि सबैलाई स्टे ह्याप्पी स्टे सेफ भनेर।
हस्,
Okay,
Okay
हाम्रो तर्फबाट पनि तपाईँलाई यो गीत डेडिकेट गरेको है।
okay bye bye.
हुन्छ हुन्छ, thank you for calling, bye bye.
bye bye. So yes, we are talking about COVID-19. तपाईँहरूले पनि गफ गाफ गर्न सक्नुहुन्छ यस विषयमा र I think people have a lot to say on this topic as well. So तपाईँले आफ्नो विचारहरू हामीसँग र हाम्रो अडियन्ससँग सेयर गर्न मन छ भने do call us, number is scrolling on the screen.
Share गर्नु
So अब चाहिँ
And our number A okay, म नम्बर भनिदिइ नै राख्छु। Our number is 4487641 and I think we should go for yeah, next music video and then we'll be right back.
next music video.
Welcome back, guys, after a music video and short, short commercial break. So I hope you enjoy the song and you can call us होइन। तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 4487641. So I think there's a caller. Let's welcome him or her. Hello.
Hello.
Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
लक्ष्मी थापा मगर।
लक्ष्मी थापा मगरजी, कताबाट बोल्दै हुनुहुन्छ?
कपन।
कपनबाट।
Wow, a lot of callers from Kapan.
हजुर।
हजुर, के गर्दै हुनुहुन्छ?
यत्तिकै बसिरहेको, पानी परिरहेछ।
ओके, सो हामीलाई कल फर्स्ट टाइम गर्नुभएको हो?
हजुर।
Thank you. तपाईँसँग नि मेरो फर्स्ट टाइम कुराकानी हुँदैछ म र क्रिस्टिनासँग।
So Lakshmiji, सो हजुर कति क्लासमा पढ्नुहुन्छ?
हजुर।
I'm pretty sure she is a student.
12।
12? यसपालि 12 कि 12को एक्जाम दिन वेट गरिरहनु भएको?
हजुर। वेट गरिरहेको।
ओहो, वेट गरिरहेको। सो भनेपछि ओ it's a very एउटा क्वेसन तपाईँलाई होइन। सो 12 पछि चाहिँ तपाईँको के प्लान थियो? नेपालमै बसेर पढ्ने अर बाहिरतिर गएर तपाईँको स्टडिज पर्स्यु गर्ने, लाइक के थियो तपाईँको प्लान्स?
नेपालमै बसेर पढ्ने।
भनेपछि अब एक वर्ष सर्यो कि अझै पनि that plan is on? किनभने कोभिडले गर्दा एक्जाम दिन पाइरहेको छैन र भन्नै पर्दाखेरि वान इयरकै एकाडेमिक लस हुने जस्तो स्टडी भइरहेको छ नि त अहिले, लाइक you know एक्सपर्ट्सहरूले भनिरहेको छ। सो तपाईँलाई के लाग्छ, तपाईँले चाहिँ मजाले वान इयर ग्याप नलिकन कन्टिन्यू गर्न सक्नुहुन्छ कि अब कोभिडले गर्दा मेबी ग्याप हुन्छ जस्तो लाग्छ? ओके, कुरा गर्दै थियौँ हामी र उहाँले 12 भन्ने बित्तिकै एउटा एकदम क्वेसन आयो क्या मलाई हुन्छ नि, जुन
I thought she was like स्कुलको ग्रेडको जस्तो लाग्यो, हर लाइक कस्तो बेबी खालको भोइस थियो।
मैले क्लास भनेर चाहिँ गेस गर्न सकेँ, स्टुडेन्ट भनेर चाहिँ, बट त्यति यङ चाहिँ थाहा थिएन। तर या एकाडेमिकली पनि COVID-19 has affected a lot, not just employment इन्डस्ट्रिजहरू मात्रै होइन।
exactly, even हाम्रो पनि है कलेज जानु नपाएर, पहिला त कलेज जानु कस्तो।
At least we're in a higher level, so हामी त अनलाइन क्लासेसहरू पर्स्यु गर्न सक्छौँ।
एक्ज्याक्टली, त्यो चाहिँ लाइक हुन्छ नि, एक्जामलाई चाहिँ रोकिरहेको छ भनौँ न।
Yeah, but I think
exam like अब 10को त अब भइसक्यो नै सक्यो, प्रि बोर्डको एक्जामलाई चाहिँ उनीहरूको मार्क्स लाइक रिजल्ट पब्लिस गर्यो, बट 12को I think 11 पनि है भएको छैन, दुवै दुवै भएको छैन। सो academically पनि
from what I think is exam गर्न सकिन्थ्यो if there was like a proper management, proper PCR test, proper tracking भएको भए नेपालमा चाहिँ एक्जाम्सहरू गर्न अर निषेधाज्ञाहरू जारी गर्न जरुरी हुँदैन थियो, किनभने धेरै कन्ट्रिजहरूले कन्ट्रोल गरिसक्यो नि त यो भाइरसलाई, not just China, in South कोरियामा फर्स्ट, त्यसपछि थाइल्यान्डमा भयो, एन्ड then मलेसियामा पनि लास्ट टाइम हाम्रो कलर उहाँले नि भन्नुभयो सामान्य छ, त्यस्तो डराउनु पर्ने कुरा छैन।
A या
It's just like उसलाई लाग्यो मलाई लाग्यो भने बित्तिकै हामी दुईजना ओ we are gonna die हुने होइन। If you're eating healthy, तपाईँ राम्रो हेल्थको हुनुहुन्छ।
त्यही त, मेडिसिन लाइक मेडिसिन अझै पनि लाइक छैन नि त, क्योर गर्ने मेडिसिन छैन नि त। सो आफ्नै हुन्छ नि लाइक स्ट्रङ भएर चाहिँ we can cure this के। So I think there is a caller, let's welcome. Hello.
नमस्ते सारुजी। फर्स्ट अफ अल हाम्रो क्यामराम्यानलाई सारुजीलाई फोकस गरेर त भाइहरू।
Hello, नमस्ते।
नमस्ते।
नमस्ते सारुजी, कस्तो लाग्दैछ यो योहो टिभी एचडीमा हाम्रो मेम्बरमा कस्तो लाग्दैछ तपाईँलाई?
मलाई चाहिँ धेरै नै खुसी लागेको छ।
हो र पासाङ दाइले राम्रो काम गर्नुभयो, म पासाङ दाइसँग बहुत खुसी छु आज।
हजुर।
सो को बोल्दै हुनुहुन्छ, कहाँबाट? मैले पनि चिन्न सकिनँ हजुरलाई।
म एउटा राम्रो रेगुलर कलर हो, त्यो चाहिँ थाहा छ तपाईँको क्यामराम्यान डिपार्टमेन्ट मेम्बरहरूलाई, हाम्रो पासाङ दाइलाई, हाम्रो अनु ब्रदरलाई, हाम्रो यशोदा ब्रो, यशोदालाई।
हजुरको आवाज चाहिँ मैले सुने सुने जस्तो लाग्यो, तर
त सारुजी कस्तो नर्भस, are you nervous सारुजी?
No, I'm not nervous होइन, तर तपाईँले एक्कासी लाइक मेरो नाम लिनुभयो अनि आम लाइक अब मलाई चिन्ने मान्छेले फोन गरेर जस्तो
ओके,
या मलाई चाहिँ
लागिरहेको कि मलाई त।
होइन होइन, हाम्रो कल हाम्रो के हुन्छ कि सबसे पहिला हाम्रो न्यू भिजसँग हाम्रो गेट टुगेदर गर्नुपर्छ, फोकस गर्नुपर्छ कि कस्तो हुँदैछ यो।
चिन्नुहुन्छ कि हुँदैन?
Are you nervous?
okay, म old भिजे साह्रो लाग्छ अब।
No, I'm not. I was, म चाहिँ सुरुमा एकदम नर्भस थिएँ होइन, let me honestly भन्नुपर्दा, तर अहिले चाहिँ लाइक म बोल्न सक्छु फ्लुएन्टली नै।
Okay okay, so भविष्यमा भविष्य
म नर्भस भएको बेला तपाईँले मलाई सोद्धाखेरि पनि म ला गरेर म अड्किन्थेँ होला, बट अहिले चाहिँ छैन म नर्भस भएको। Anyway, thank you so much है फर your concern.
okay
तपाईँले मलाई लाइक मोटिभेट गर्नुभयो क्या झन्।
सो हजुरको शुभ नाम चाहिँ प्लिज रिभिल गरिदिनु त, अलिकति चिन्न सकेन मैले।
हजुर हजुर,
अँ,
यो शुभ नाम रिभल भयो भने त ऊ भाइहरू त भाग्छ होला मेरो
भाग्छ, को भाग्छ
भाइहरू। सबसे पहिला म चाहिँ आफ्नो रेगुलर हाम्रो पासाङ दाईको भाइ
भन्नुहोस् न त, हजुरको शुभ नाम सुन्नु।
सस्पेन्स के लाइक भाइ एन्ड then
like मलाई चाहिँ एकदमै क्युरियस भइसक्यो को बोल्नुभएको भनेर।
सस्पेन्स क्युरियस। सबसे पहिला त म पासाङ दाईको भाइ हो। सो मैले एकदम टाढोबाट India.
India.
So yes, India. So is
Chandraji, so sorry, मैले चाहिँ तपाईँको नाम चन्द्रजी भनेर गेस गरिरहेको।
सो तपाईँ इन्डियामा बस्नुहुन्छ अहिले?
होइन, यो म तपाईँलाई भन्दैछु, फर्स्ट अफ अल मेरो नाम चाहिँ चन्दन हो, regular colour.
Chandan, yeah, I said Chandan, I said Chandra र चन्दनमा कन्फ्युज भएको।
अँ हो, ए कृष्ण चन्द्र confuse भएर अनि she said चन्द्र भन्दा, तर नाम चाहिँ
I'm so sorry.
ओ सारुजी, कस्तो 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 लाग्दछ यो फिल्डमा आएर?
Chandan, Chandra.
अब चाहिँ नजानुहोस् है, किनकि हाम्रो यहाँमा बहुत भिजीहरू गइसकेको छ। अब चाहिँ नजानु नजानु है, त्यहाँ बस्नु।
म जाँदिनँ। Thank you, तपाईँले मलाई एकदमै हुन्छ नि मोटिभेट गर्नुभयो के, झन् म जाँदै जाँदिनँ।
यस, होइन, अभियसली यार, अभियसली हामीहरू पासमा के भनेछ, यो न्यु भिजी, यो जो भी न्यु भिजी आउँछ भाइ, अलिक मोटिभेसन गर भाइ, यो के बेटा भाइ।
Thank you so much. अब तपाईँले भनिदिनु भयो, म अब झन् अलिक अझ स्ट्रङ भएर अझ राम्रोसँग बोल्ने प्रयास गर्छु।
ओके, किनकि म पासाङ दाईको भाइ भएर म जति हो सके आफ्नो पिवाइएस सोलाई म अलिकति अघि बढाउँदैछु नि त। अहिले हामी सेयर
हजुर
Yes.
गर्दैछु अनि युट्युबहरू अघि बढाउँदैछु, मोटिभेसन गर्दैछु।
हजुर हजुर,
So Chandanji, हजुर, आफ्टर अ लङ टाइम।
हजुर कृष्णजी, आफ्टर लङ टाइम यो कहाँ जानुभएको थियो? लकडाउनमा बिमार हुनुभएको थियो कि हो?
अब हजुरले त भर्खर याद गर्नुभयो मलाई होइन, अब शालुलाई छोडेर म पनि लकडाउनमा चाहिँ लकडाउनमै थिएँ भनौँ, अनि त्यसपछि लकडाउनपछि आएँ फिर्ता र I think त्यसपछि हजुरले आज पहिलोपटक कल गर्नुभयो यसलाई।
हजुर,
चन्दनजीको हालखबर चाहिँ कस्तो छ, कस्तो भइरहेछ कोभिड-19 लकडाउन लाइफमा?
फर्स्ट अफ अल त हाम्रो रेगुलर कलर दिपिकाजी, तपाईँ चाहिँ प्लिज फोन गर्नुहोस्, किनकि मेरो आज एक महिनाको बाद मैले आज फोन गर्नुभयो, अब तपाईँले फोन गर्नु भएन। फर्स्ट अफ अल तपाईँले फोन गर्नुहोस्। सेकेन्ड थिङ, हाम्रो रुकुजी कहाँ हुनुहुन्छ तपाईँ? तपाईँले फोन गर्नुहोस्। हाम्रो थर्ड, हाम्रो कहाँ हुनुहुन्छ एकजना छ हाम्रो, त्यो भाइको नाम थाहा छैन म, त्यो चाहिँ भाइ आशिष भाइ हो, कहाँ हुनुहुन्छ?
ओके, रुकुजी,
तपाईँले फोन गर्नुहोस् भाइ। यो योहो टिभी एचडीमा जति भी छ हाम्रो आसामवासी बस्नुभएको, प्लिज योहो टिभी माया गर्नुहोस्, कनेक्सनमा माया गर्नुहोस्। हजुरको माया चाहिँ हामीलाई बहुत मोटिभेसन गर्छ। Please keep it up.
Okay, thank you. तपाईँले Like हुन्छ नि कल पनि गर्दै गर्नु भन्नुभयो।
thank you.
अनि सुन्नुहोस् न, अनि लाइक अब यो कोभिड-19को बारेमा हल्का कुरा गरौँ न त है।
हजुर, अब यो कोभिड-19को हल्का कुरा नगरे पनि हुन्छ, किनकि वाक्य भइसकेको छ, किनकि मेम्बर्सहरू प्लिज यो अब कति कुरा गर्नु यसको बारेमा, यसको जति बारेमा कुरा गर्नु मान्छे एकदम धेरै तनाव हुन्छ कि नगर्नुहोस् होला यसको बारेमा।
हल्का
अरू अरू जस्ट फन गरौँ न, फन, किनकि यो कनेक्सनलाई फन हो, जस्ट फन यो।
तर हामी अलिक तनाव कम हुने कुरा गर्दैछौँ क्या।
होइन होइन, हामी इन्टरटेन पनि गरि नै राख्छौँ होइन, तर हुन्छ नि तपाईँले चाहिँ अलिकति पिपललाई अवेर गऱ्यौँ भने पनि, लाइक रिमाइन्ड गरिराख्यो भने झन् राम्रो हुन्थ्यो नि त।
हजुर हजुर, माइन्ड यो गर्न चाहन्छु यो कि फर्स्ट अफ अल हामीले त सोसल डिस्टेन्स भनेको अब नेपालमा जति जता होस् नेपालमा, किनकि बेसी कोरोना भएको चान्सेस किन हुने भने सोसल डिस्टेन्स हो। सोसल डिस्टेन्स उहाँ मानेको छैन, दोकानहरूमा त्यो ब्यानर लगाएको छैन, सो 1-2 इन्चको दूरी हुनुपर्छ, त्यो छैन। हो, त्यही कारणले सङ्क्रमितको सङ्ख्या धेरै नै हुँदैछ त्यहाँनिर।
हजुर
त्यो हाम्रो नेपालको गभर्मेन्टलाई भन्न चाहन्छु, प्लिज यो ठाउँमा चाहिँ अलिकति तपाईँले हेरिदिनुहोस्, किनकि बेसी भएको पनि राम्रो होइन। अहिले चाहिँ हाम्रो इन्डियामा सबसे ज्यादा भइसकेको छ केस यहाँनिर चाहिँ। प्लिज यो चाहिँ नानी केटाले केटीलाई बेसी सर्ने बिमार हो यो, अलिकति यो बाहिर चाहिँ खेल्नु नदिनुहोस्, त्यही हो।
हजुर,
घरमै हो बसोस्, घरमै ड्रइङहरू गरोस्, घरमै म्युजिकहरू गरोस्, त्यही हो बेस्ट हुन्छ।
ओ एक्ज्याक्टली, त्यही त नि। र म चाहिँ धेरै खुसी छु कि लाइक हुन्छ नि तपाईँले यति धेरै माया होइन।
हजुर सारुजी भन्नुहोस् न, तपाईँ त किन तपाईँ नर्भस हुनुभयो कि फेरि? फोकस फोकस,
नो नो, होइन छैन, म भएको छैन, तर हुन्छ नि I'm really happy के तपाईँले यति धेरै माया हामीलाई र यो हाम्रो योहो टिभी फ्यामिलीलाई नै दिनुभयो नि त लाइक।
यस। होइन, यो म त योहो टिभीको मेम्बर हो, सबै कुछ हो नि। म त एकदम पार्ट अफ हार्ट हो नि।
Okay,
म त आसाम आएर त म त त्यो हाम्रो पासाङ दाइलाई त मैले आसामको चापाती पो दिएर गएको छु।
हजुर हजुर। सो चन्दनजीले आज कल गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। कल गर्दै गर्नु है, अब नबिर्सिनु।
फर्स्ट अफ अल अब टाइम भइसकेको छ मोटामोटी।
हजुर,
सो अब डेडिकेसन आयो, डेडिकेसन सबसे पहिला हाम्रो अरुण बदललाई, फर्स्ट अफ अल कृष्णलाई, हाम्रो यशोदालाई, and last of the last हाम्रो सारुजीलाई।
thank you,
रेगुलर जो हुन्छ भ्युवर्स, प्लिज सारुजीलाई हेर्नुहोस् अनि कृष्णजीलाई पनि हेर्नुहोस्, माया गर्नुहोस् प्लिज।
हजुर,
माया, तपाईँको मायालाई खाँचो छ हाम्रो, मायालाई गर्नुहोस्
thank you.
thank you,
जति हो सके यो कनेक्सनमा माया गर्नुहोस्, माया गर्नुहोस्। हाम्रो भाइ टेक्निकल डिपार्टमेन्ट भाइ क्यामेराम्यान, फर्स्ट अफ अल तिमीलाई पनि धन्यवाद, तिमीले यस्तो राम्रो काम गर्दैछ, त्यही हो बस। Thank you so much.
हस्, thank you.
bye. मैले राइट गेस गरेको थिएँ, मैले चन्दनजी हुँदो रहेछ, बट चन्द्रजी भने झुक्के मैले सुने सुने जस्तो लागिसकेको थिएँ, अनि भित्रैबाट गेस हुन्छ नि, नाम चाहिँ निस्किरहेको थियो।
यो तिमी चन्द्र र चन्दनमा चाहिँ अलिकति लाइक डिफ्रेन्सिएट गर्न अलिकति गाह्रो भएछ, बट एटलिस्ट लाइक नाम त
या I recognise. अहिले हामी पहिला एक वर्ष अगाडितिर पनि भर्खर भर्खर सो स्टार्ट हुँदाखेरि नि he was very supportive, यसरी नै कल गर्नुहुन्थ्यो र thank you so much for supporting. यसरी नै सपोर्ट गर्दै गर्नु होला, तपाईँहरूले नि कल गरेर सपोर्ट गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली नि, यसरी
Number is On the screen.
Exactly, त्यही त हामीलाई पनि अलिकति अब मोटिभेट गऱ्यो भने हुन्छ नि, ओके लाइक माया गर्ने रहेछ है भन्ने भयो कि मलाई चाहिँ।
हुनुहुन्छ, कतिजनाले माया गर्नुहुन्छ।
हुनुहुन्छ, धेरैजना हुँदो रहेछ। या मैले हाम्रो प्रिभियस एपिसोडहरू पनि हेरेको थिएँ होइन, धेरैजनाले माया गर्नु हुँदो रहेछ हामीलाई, and I'm really happy to know and to be the part of हाम्रो योहो कनेक्सनको फ्यामिली। एन्ड आज यति भन्दै I think हाम्रो
No, we still can talk a little bit more about COVID-19 because I think अलिकति टाइम छ र अब चाहिँ I think we're not taking any more calls.
ओके
हामी आफै नै डिस्कस गर्छौँ। So yes, let's discuss about how COVID might be the next new normal type of disease, किनभने जसको क्योर कति धेरै डिजिजहरू छन् गाइस, एड्स अनि cancer and then there's other tumors. I think के के छ क्या डिजिजेसहरू
मेन त I just स होइन, main cause of death चाहिँ मान्छेको it's because of heart
when they're unhealthy.
डिजिजले रहेछ।
I thought कोभिडले गर्दाखेरि चाहिँ मान्छेहरूको डेथ कसरी हुन्छ भने चाहिँ
नो लाइक कोभिडभन्दा अगाडि लाइक अब अहिलेको कन्टेक्समा चाहिँ it's like just हुन्छ नि धेरै normal average person people die.
I feel अहिले yeah, average person people die from heart attack, suicide, something else, धेरै कुराहरूले नि त।
Oh my God, exactly त्यही त।
बट अहिलेको लागि चाहिँ people are more focused on OP मान्छेहरू कोरोनाले गर्दा मरिरहेछ बेसी टाइपको।
Do you saw the post? त्यो हुन्छ नि कोभिड-19ले भन्दा पनि लकडाउनभरि चाहिँ नेपालमा 800 प्लसजना मान्छेले चाहिँ सुसाइड गरेछ क्या। Like that's really a lot of people होइन, 800 लाइक हाम्रो अब भनौँ न कोभिड-19ले नै त्यति धेरैको डेथ भएको छैन।
Yeah, suicide.
It's a big thing है, COVID-19 is a big thing होइन, तर like please do not panic भन्न चाहन्छु कि मान्छेहरू एकदमै आत्तिरहेको भएको छ।
Yeah, panic, let's not panic. आफूले आफूलाई हेल्दी राखौँ, let's eat well. यो निषेधाज्ञा, so sorry, I'm saying lockdown, निषेधाज्ञाको बेला आफूले आफूलाई हेल्दी राखौँ, हेल्दीहरू खाऊँ र एक्सर्साइज गरौँ सकेसम्म र किप your mind, आफ्नो बडीलाई हेल्दी राख्यो भने चाहिँ इभन कोभिड लाग्यो पनि I feel like चान्सेसहरू रिकभर हुने एकदम हाई हुन्छ।
Exactly.
र नेपालमा I think अहिले धेरै पिपल who are dying चाहिँ they are patient of something, kidney patient or heart patient or diabetes patient or पहिल्यैबाट अलिकति सिक हुन्छ नि, सो उनीहरूको इम्युन हल्का कम हुन्छ नि त। सो हामी रेगुलर पिपल, तपाईँहरू कतिजना regular people who are not sick, तपाईँले आफ्नै इम्युन अझै बेटर गर्न ट्राई गरौँ यो निषेधाज्ञाको बेला।
एक्ज्याक्टली. अनि I salute to all the doctors and nurses होइन, who have been working so hard from like हुन्छ नि एभ्री डे एकदमै सेक्रिफाइस गरेर नै you're working, आफ्नो ज्यान जोखिममा राखेर you're taking risk होइन, एउटा किसिमले रिस्क पनि लिएर चाहिँ you're working.
Me too.
I salute to all the doctors and nurses होइन, if you're watching this, and
Not just doctor and nurses, all the people who are in the hospital फिल्डमा हुनुभएको उहाँहरूलाई सबैजनालाई I think we have to respect and give our love rather than अलिकति हेट गर्ने, कज लास्ट टाइम न्युजहरू आइरहेको थियो र नेक्स्ट न्युज पनि के आएछ भने चाहिँ I think there is gonna be official action जो जसले पनि हल्का दुर्व्यवहार गर्छ।
all the peoples exact हस्पिटलमा भएको जति
सो यस्तै यस्तै टपिकहरूमा हामी फेरि पनि डिस्कस गर्ने नै छौँ र कोभिडकै बारेमा बेसी।
कोभिडकै अहिले त लाइक कोभिड-19कै कुराहरू गर्नुपर्छ नि होइन, लाइक एभोइड गर्नुपर्छ नि त, like so many people
या but अघि चन्दनजीले भन्नुभयो नि लाइक कोभिड कोभिड सुन्दा सुन्दा वाक्क लागिसक्यो नि, मलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्छ होइन, मी एज अ पर्सन पनि मलाई त्यस्तै लाग्छ।
exactly हो।
बट समटाइम्स हामी कुरा गर्नै पर्छ, यस्तो कुराहरूमा अवेर गराउनै पर्छ। जो जसले पनि यो कनेक्सन हेर्नुहुन्छ उहाँहरू आफू पनि अवेर रहनुहोस्, हामीलाई पनि अवेर राखिराख्नुहोस्। र यति भन्दै आज हामी बिदा माग्ने बेला आइसकेको छ, कज हामी 6 बजीसम्म मात्रै लाइभ हुने गर्दछौँ, बट भोलि फेरि आउने नै छौँ।
र आउनेछौँ। So this is host Shalu Tamang signing off.
And me, Christina, signing off for today.
Bye bye.
Bye.